अहिले यो अखिल नेपाल फुटबल सङ्घसँग सम्बन्धित विवाद के हो? यो किन यो रूपमा आइरहेछ अहिले?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
खास गरी यो यसलाई विवाद भन्दा पनि विवाद बनाइयो होइन, विवादै पनि यसलाई नभनौँ, विवाद बनाइयो।
हजुर
अब हाम्रो चाहिँ एउटै विषय के हो भने अब एन्फाले चाहिँ चुनाव गराउने भयो भने उहाँहरूले अगाडि नै 3 महिना अगाडि नै हामीलाई जानकारी गराएको छ। अनि हाम्रो चाहिँ के छ भने कम्तीमा चाहिँ चुनाव गराउनु ठिक छ, चुनाव गराउने हो, त्यो पनि अर्ली इलेक्सन 3-4 महिना उहाँहरूको बाँकी छ, अर्ली नै गर्ने भने ठिकै छ, गरौँ। तर हाम्रो चाहिँ मेन इस्यु अथवा एड्रेस गर्ने भनौँ न एउटा जुन खेलाडीबाट आएको कुरो के हो भने जिल्ला र कम्तीमा प्रदेश हुँदै निर्वाचित भएको पदाधिकारीबाट चाहिँ केन्द्रको निर्वाचन होस् भन्ने तहगत निर्वाचन प्रणाली हामीले मानेको हो र उहाँहरूले त्यो विषयलाई चाहिँ मान्न तयार छैनन् होइन। अब त्यही विषयले अब बढ्दै बढ्दै आजको दिनसम्म आइपुगेका छन् होइन।
हजुर।
अरू केही होइन, हाम्रो उहाँहरूप्रति अब हाम्रो एउटा खेलकुद परिषदको एउटा परिवार हो, एउटा भनौँ न अङ्ग हो होइन एन्फा। हामीले एकदमै उहाँहरूलाई अब प्रोटेक्सन गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने, मार्गदर्शन गर्नुपर्ने, निर्देशन दिनुपर्ने संस्था भएकोले हामीले त्यसलाई सदैव माया नै गर्ने
भनाइको अर्थ राखेप इलेक्सनको विरुद्धमा होइन कि प्रक्रियागत ढङ्गमा चाहिँ इलेक्सन होस् भन्ने चाहिरहेको।
हो। त्यति मात्रै। हाम्रो इलेक्सनप्रति कुनै हाम्रो ऊ नै छ असन्तुष्टि, एउटा मात्रै के हो भने तहगत गराउनुहोस् होइन। यो अरू धेरै यहाँ अरूले पनि कुरो उठाइरहेको विषय हो। अब अहिलेको पदाधिकारीको समय हुँदाहुँदै पनि गर्नु भएको छ, ठिकै छ, केही छैन, 2-4 महिना तलमाथि गर्दा पनि, तर पनि तहगत निर्वाचन प्रदेश र जिल्लाको चाहिँ प्रतिनिधित्व होस् भन्ने हाम्रो चाहना हो। अहिले उहाँहरूको एउटा के भने पुरानो चाहिँ पहिले चुनाव भएको त्यही प्रतिनिधिबाट अहिलेको प्रतिनिधि छान्न खोज्नु भएको छ।
हजुर।
हाम्रो चाहिँ भनाइ भनेको त्यो हुँदैन। अहिले नयाँ छान्नको लागि नयाँ नै तलबाट गर्दै आउनुपर्ने भन्ने विषय नै हो, अरू कुनै इस्यु छैन उहाँहरूसँग हाम्रो अहिले।
केन्द्रमा नयाँ आउँछ भने तलको पनि नयाँ नै आउनुपर्छ भन्ने
तलबाट नयाँ आउनु पर्यो, तलबाट नयाँ आउनु पर्यो।
तर यो बिचमा राखेपले दुईवटा पत्र पठाइसकेको छ, सम्भवतः तीनवटा पत्र गएको छ, तर उहाँहरूले चाहिँ राखेपको निर्देशन विपरीत फेरि चुनाव गराउने अडान कायमै राख्नु भएको छ। यसलाई कसरी हेरिरहनु भएको छ?
अब यस्तो हो, सरकारले कानुन सम्मत ढङ्गले होइन आफू मातहतका निकायलाई निर्देशन गर्नुपर्ने उसको कर्तव्य जिम्मेवारी रहन्छन्, त्यो हिसाबले हामीले गरेका छौँ। अब हामी कानुनलाई टेकेका छौँ, ऐनलाई टेकेका छौँ, त्योभन्दा बाहिर हामीले के पनि गरेका छैनौँ। अझै हेर्दैछु उहाँहरूको, अझै वेट एन्ड वाचमा छौँ हामी होइन। हिजो उहाँहरूले अब एउटा बेलुकातिर पत्रचार गर्नुभएको छ हामीलाई कि हामी अझै एफसी र फिफासँग कुरोकानी गर्दैछौँ, त्यहाँबाट केही कुरा आयो भने हामी पुनः पत्रचार गर्नेछौँ भन्ने हिसाबले उहाँले पत्रचार हिजो बेलुका गर्नुभएको छ होइन।
हजुर,
यो विषय टुङ्गिएको विषय होइन, पुनः पत्रचार गर्छु भन्ने विषय उहाँले पत्रमै लेखेर पठाउनु भएको छ। त्यसले गर्दाखेरि हामी एउटा अझै पनि आशावादी छौँ, यो विषयलाई चाहिँ एफसी र फिफाको विषयलाई टुङ्ग्याएर उहाँहरू हामीलाई पत्रचार गर्नुहुन्छ, उहाँहरू कार्यसमिति निर्णय गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, आशावादी छौँ अहिलेसम्म।
हामी आशावादी छौँ। उहाँहरूले एन्फाको विधान भनेको राखेपबाटै स्वीकृत भएर आएको विधान हो, यही विधान अन्तर्गत नै हामीले इलेक्सन गरिरहेछौँ भनेर भन्नुहुन्छ नि।
विधान त हामी पनि, म पनि जान्दछु, तपाईँ हामी सबै जान्दछौँ कि विधान यहीँबाट छ स्वीकृत भएको। तर विधानमा यस्ता कहिले के हुन्छ, कानुनमा यस्ता समस्याहरू उल्लेख भएको हुँदैन क्या। यो सामान्य ढङ्गले कानुन लेखिएको हुन्छ, सामान्य ढङ्गले अगाडि बढेको हुन्छ। तर अहिले चाहिँ यस्तो खालको यो के गर्ने, त्यो इलेक्सन हुन्छ सबैले बुझाएको छ, तहगत निर्वाचन गर्नुपर्छ भन्ने बुझाएको छ नि त होइन। त्यहाँ चाहिँ माथि गर्ने तल गरेर तल गर्दै नगर्ने त्यस्तो खालको एउटा सामान्य नियम पनि होइन नि त्यसको होइन।
हजुर।
अब त्यहाँ चाहिँ पहिले गर्ने, फेरि उहाँहरू आफै पनि निर्णय गर्नुभएको छ साधारण सभाबाट कि तहगत निर्णय के निर्वाचन गर्ने जिल्ला र गर्दै आउने भन्ने निर्णय पनि उहाँले गर्नु, त्यो निर्णय पनि मसँग सुरक्षित आएको छ क्या होइन। र हाम्रो कुनै उहाँहरूसँग केही छँदै छैन। हामी तहगत निर्वाचन गर्नु, जोसुकै एबिसी जोसुकै जितोस् त्यसको पनि हामीलाई सरोकार छैन, जो जिते पनि हामीसँग काम गर्न तयार छौँ, हामी सबैलाई स्वीकार गर्छौँ।
एन्फाको समस्याले गर्दाखेरि खेलाडीहरू पनि मारमा पर्न सक्ने अवस्था देखिँदै आएको छ। यहाँहरूले यो खेलाडीहरूको समस्यालाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब मैले अथवा भनौँ हाम्रो राष्ट्रिय खेलकुद परिषदले हेर्दाखेरि अब त्यहाँको अहिले भएको दुई चारजना पदाधिकारीको अनुहार मात्रै हामी हेर्दैनौँ, त्यो हामी हेर्दैनौँ।
हजुर
हामी समग्र देशको अनुहार हेर्छौँ, देशभित्र भएको खेलाडीको अनुहार हेर्छौँ।
हजुर
त्यो सबै अनुहार हेरेर हामी एउटा टुङ्गोमा पुग्छौँ।
अब हालसालै नेपाल र हङकङ बिच हुने भनिएको खेल पनि रद्द भएको छ, मैत्रीपूर्ण खेल। अब यसमा पनि एन्फाले राष्ट्रिय खेलकुद परिषदले हामीलाई ग्राउन्ड उपलब्ध नगराउँदा, सहयोग नगर्दाखेरि रद्द गर्नुपर्ने स्थिति आयो भनिरहनु भएको छ।
त्यो विषय त मैले हिजो प्रेस विज्ञप्ति जारी गरेको छ, राष्ट्रिय खेलकुद परिषदले पत्रसहित गरिदिएको छ होइन, त्यतिकै मौखिक त छैन, हामीले पत्रसहित राखिदिएको छ, यति गते यो पत्र पठाएको छ, यति गते यो पठाएको छ होइन। उसको मान्छे अब तल आयो कि आएन, कसलाई भेटो के भयो थाहा छैन मलाई। शुक्रबारै पठाउने कुरो थियो, त्यो दिन भ्याएन, आखिर 12 गते म्याच थियो, अब हिजोसम्म पनि जान्थ्यो नै पत्र।
हजुर
हामीले अहिले मैले महासचिवसँग मेरो कुरो पनि भयो होइन, उहाँले के गर्ने सर भन्दै थियो, मैले गर्नु न केही छैन, मैले उहाँलाई फोनमै, अहिले पनि मेरो फोनमा होला, रेकर्ड पनि छ मेरो फोनमा, उहाँलाई तपाईँहरू गर्नु अहिले केही पनि छैन, अब अहिले 13 गते धेरै पर छ समय होइन, हामीलाई तपाईँहरूले भनेको सबै थोक हामी गरि नै रहेको छौँ, केही छैन।
हजुर,
हाम्रो चुनावको विषय फरक विषय हुन्, खेल खेल्ने विषय, खेलाडी छान्ने विषय, अरू च्याम्पियनसिप भनेको फरक विषय हो, त्यसलाई हामी कुनै पनि हालतमा रोक्दैनौँ। उहाँहरूले अब हामीलाई चाहिँ एक खालको आरोप लाउनु भएको छ, यो दुःखद विषय हो, सरकारलाई उहाँहरूले लगाएको आरोप दुःखद विषय हो, यो कुनै त्यस्तो केही छैन, हामीले किन रोक्नुपर्ने, त्यो त हाम्रो के अरे दुईजना पदाधिकारी त हाम्रो है मात्रै होइन नि त, हाम्रो समग्र खेलाडी हो।
होइन
अब नेपालमा एउटा भनौँ च्याम्पियनसिप भइरहेको विषयलाई हामी किन रोक्ने, के छ, हाम्रो इन्ट्रेस्टै छैन त्यहाँ, रोक्नुपर्ने केही छँदै छैन। भोलि अब केही अहिले हामीलाई भोलि अर्को कानुनी प्रक्रियामा एन्फा कुनै उसमा पर्ला होइन, कारबाहीमा पर्ला, त्यतिखेर हामी विचार गर्छौँ।
केन्द्रमा हजुर
अहिले त केही पनि भएको छैन नि त, अहिले त केही पनि छैन, हामी रोक्नुपर्ने के छ र, यो केही छैन।
हो।
हामीले त पत्रहरूको कपीसहित राखेका छौँ।
भनेपछि उहाँहरूले
आफूलाई आफ्नो गल्तीलाई, आफ्नो कमजोरीलाई लुकाउनको लागि अरूमाथि थोप्ने काम गरेछ, थुपार्ने काम गरेछ, त्यो थुप्रिँदैन। मैले प्रमाणसहित विज्ञप्ति जारी गरेको छ।
उहाँहरूले एउटा अर्को कुरो पनि भनिरहनु भएको छ, यो सरकारले हामीमाथि अनावश्यक हस्तक्षेप गरिरहेछ, यसको प्रतिफल चाहिँ फिफा र एएफसीले नेपालमाथि प्रतिबन्ध लगाउन सक्ने सम्भावना रहन्छ भनेर भनिरहनु भएको छ। यो विषयतर्फ हामीले हेरिरहेको छौँ कि छैनौँ, यसलाई कसरी लिइरहेको छौँ?
हामीले भने त हामीले पुरै देशलाई, देशको खेलाडीलाई सबैको अनुहार हेरिरहेछौँ होइन, अनुहार हेरिरहेछौँ।
हजुर
अब अन्तर्राष्ट्रिय स्तरमा पनि यसको प्रभाव के पर्छ होइन, यो प्रभाव कति दिनसम्म रहन सक्छ।
हजुर
अब त्यसैको फेरि आडमा त्यसै कुरालाई राखेर उहाँहरूले ब्ल्याकमेल गर्न चाहिँ पाउँदैन सरकारले होइन, ब्ल्याकमेलिङ गर्न चाहिँ पाउँदैन उहाँहरूले होइन। फिफा र एफसीको आडमा नेपालमा जे गरे पनि हुन्छ, नेपालमा जस्तो गरे पनि हुन्छ, हामीले अहिलेको अवस्थामा जस्तो गरे पनि हुन्छ। उहाँहरूलाई जुन एउटा मानसिकता छ, जुन मनस्थितिबाट गुज्रिरहनु भएको छ, त्योबाट उहाँहरू पर गए पनि हुन्छ होला, धेरै होला। अब त्यो त यस्तो दिन आउन सक्छ नि त, फिफाबाट पनि उहाँहरू बन्देज हुनसक्छ, नेपालबाट पनि बन्देज हुनसक्छ नि, त्यो कानुनले त्यो पनि व्यवस्था गरेको छ नि।
हजुर सब हजुर
तर त्यहाँसम्म नपुगुन् भन्ने मेरो इच्छा हो। दुःख हो, त्यति दुःखद कन्डिसन नबनाओस् नेपालको फुटबललाई होइन। उहाँहरूले अब मैले हिजै अस्तिदेखि उहाँहरूसँग बारम्बार मेरो वान बाई वान कुरो पनि भएको छ, ग्रुपमा पनि दुई अध्यक्ष र महासचिवले यही कोठामा मैले राखेर सम्झाएको छु। आज पनि उहाँहरूलाई मैले बोलाएको छु। सरकार एक स्टेप तल फ्लेक्सिबल भएर बसिरहेछ, छलफल गर्न तयार छ। उहाँहरू जस्तो विज्ञप्ति जारी गर्दै छोडिदिएको छैन। विज्ञप्ति जारी गरे पनि फेरि पनि म आज अहिले 3 बजे उहाँहरूसँग बस्दैछु, मिटिङ बस्दैछु उहाँहरूसँग।
हामीले नै इनिसिएसन लिइरहेको छौँ।
हामीले नै इनिसिएसन ल्याएको छ। अब त्योभन्दा के गर्ने सरकारले? त्योभन्दा त मैले लाग्दैन तल अझै कति तल झर्ने हो र होइन। अब त्यही यस्ता यस्ता कुरोले गर्दाखेरि उहाँहरू अब भनौँ न अनेक खालको त्यो समस्याहरू देखाउने, यस्तो भयो त्यस्तो भयो भनेर आफ्नो समस्याहरूलाई आफ्नो कमी कमजोरी ढाकछोप गर्ने हो। यो अब ढाकछोप कहिलेसम्म कति दिनसम्म गर्नुहुन्छ उहाँहरूले जान्नुहुँदछ।
यसको अर्थ राखेप कुनै पनि हालतमा देशको कानुन मानेरै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हो।
कानुन पनि मान्ने हो, मैले अघि भने देशको अनुहार पनि हेर्ने हो होइन, खेलाडीको अनुहार पनि हेर्ने हो।
हजुर
ती सब चिजहरूलाई विचार गरेर एउटा कुनै न कुनै निर्णयमा पुग्ने हो होइन। अब अहिले म यसै गरिहाल्छु त्यस्तो मलाई एग्रेसिभ हुने अवस्था पनि छैन, एग्रेसिभ हुनु पनि छैन होइन।
छैन। हजुर,
कसैसँग मेरो होला व्यक्तिगत होला, उहाँसँग मेरो व्यक्तिगत होला, त्यो आफ्नो ठाउँ त संस्थागत हिसाब संस्थाले अहिलेसम्म एक्सेप्ट गरेको चिजहरूलाई एकदमै मूल्याङ्कन गरेर विचार गरेर आफ्नो निर्णय स्वविवेक तरिकाले कानुनको आधारमा गर्छ।
अब अलिकति सानो एउटा प्रसङ्ग बदलौँ। नेपाली खेलकुदमा विगतदेखि नै हरेक सङ्घहरू, चाहे त्यो एथलेटिक्स सङ्घ होस्, ब्याडमिन्टन सङ्घ होस् अथवा ओलम्पिक कमिटी नै होस्, हरेक सङ्घहरू बेला बेलामा अन्तर्राष्ट्रिय मान्यतालाई देखाएर सरकारी कानुन नमान्ने अडानमा रहेको देखिन्छ।
यो पहिले पनि देखिन्थ्यो। यो चाहिँ किन हुन्छ पटक पटक यस्तो?
अब यो म पनि झन्डै एक वर्ष भएछ यो खेलकुद क्षेत्रमा होइन हेर्दै गरेको। अब यो चाहिँ एउटा ठुलो समस्याको रूपमा छ। अब यो अलिकति हाम्रो कानुनले पनि त्यो होइन त्यो विषयहरूलाई खोल्न सकेका छैन है, वर्तमान कानुनले पनि त्यो एउटा विषय भयो।
हजुर
अर्को विषय भनेको अब चाहिँ अबको आउँदो दिनमा यी समस्याहरू चाहिँ हाम्रो प्रमुख समस्या हो भनेर बुझ्नुपर्ने बेला भएको छ।
हजुर
एउटा राष्ट्रिय लेभलमा एउटा हुने, इन्टरनेसनलमा एउटा हुने, पुरानो मान्छे चाहिँ इन्टरनेसनल एफिलिएटेड लिएर बसिदिने, तल चुनावबाट अर्को मान्छे जित्ने, त्यसले इन्टरनेसनली चाहिँ के अरे भ्यालुै नपाउने खालको अवस्थाहरू छ, एफिलिएसनै नपाउने छन्।
हजुर
यो अब हामी एउटा राज्यको संयन्त्रबाट कानुनी नीतिगत सुधारहरू गरेर अब अहिले बदलिँदो परिस्थितिमा ऐनहरू पनि केही संशोधन होला, परिमार्जन होला, त्यतिखेर यो विषयलाई उठाउने हो। र यो विषय अब हामी अन्तर्राष्ट्रिय स्तरमै छलफल गर्ने भएको छ, पर्ने भएको छ।
हजुर
आफ्नो हाम्रो राजदूतावास मार्फत होइन, डिप्लोमेसी मार्फत हाम्रो होइन यो सरकारसँग इन्टरनेसनल लेभलमै एउटा एक खालको डायलगहरू गरेर यी समस्याहरू समाधान गर्नुपर्ने भयो।
यो
नभए एउटै मान्छे तपाईँको 4 कार्यकाल भइसक्यो कन्टिन्यू छ, त्यसो त्यो सधैँ बसिरहनु पर्ने हो कि 2 वर्षमा तलको मान्छे फेरिसक्यो।
हजुर
आजै तपाईँको लगभग आधाभन्दा बढी खेल सङ्घमा यो अवस्था छ होइन।
छ छ
यसलाई निम्त्यान गर्ने यो समस्या मैले पहिचान गरिसकेको छु होइन। यो समस्यालाई अब एड्रेस कसरी गर्ने, नीतिगत हिसाबले कसरी गर्ने, अब एउटा वार्ताको हिसाबले कसरी गर्ने, त्यो विषय म सोचिरहेको छु। अब नयाँ मन्त्रीज्यू आउनुभयो, ऐनहरू परिमार्जित अवस्था हो भने त्यतिखेर यो विषयहरूलाई एउटा निकास चाहिँ दिनुपर्छ।
जस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वयको कुरा भयो, योभन्दा पहिले पनि पटक पटक यस्ता कुराहरू उठ्थे तर हुन्थेन। यसपटक यो विवादमा, एन्फा विवादमा हामीले फिफा अथवा एएफसीसँग केही पत्राचारहरू गरेका छौँ?
अहिलेसम्म प्रत्यक्ष रूपमा पत्रचार चाहिँ भएको छैन होइन।
हजुर हजुर
अहिले उहाँहरूकै माध्यमबाट गरिराख्नु भएको छ, उहाँहरूले नै गरिराख्नु भएको छ पत्रचार। हाम्रो पत्र उहाँहरूले पठाउनु भएको छ कि छैन, उहाँहरूले त्यहाँसम्म त्यो डायलग भएको छ कि छैन, त्यो विषयहरू पनि आज म छलफल गर्नेवाला छु होइन।
हजुर हजुर हजुर
र यस्ता अनेक इन्टरनेसनल अर्गनाइजेसनहरू छ होइन हाम्रो स्पोर्टमा होइन।
हजुर
उहाँहरूको अबको दिन भनेको उनीहरूले जे जे पहिला गर्यो त्यो चाहिँ रहन्न, चेन्जिङ चाहिँ अवस्था हुन्छ, चेन्ज हुन्छ। अब यो अहिले यो केसले गर्दाखेरि अब भनौँ न एउटा लर्निङ पनि हुँदैछ होइन।
हजुर
अब खेलमा केही समस्याहरू देखिँदैछ होइन। यो समस्याहरू अब भनौँ न एउटा आइसबर्ग माथि चाहिँ आउँदैछ अब होइन।
हजुर
यति दिनसम्म भित्र गुम्सिएर थियो, अब यो गुम्सिएको चिजहरू बाहिर आउँदैछ, यो समाधान रूप लिन्छ।
बाहिर आउँदै।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अन्तिममा हजुरलाई एउटा क्वेसन, यहाँ सदस्य सचिवको भूमिकामा आउनुभएको करिब 4 महिना हुँदैछ। यो 4 महिनाको अवधिमा यहाँको खेलकुद बुझाइ कस्तो रह्यो?
यो खेलकुद एउटा अति महत्त्वपूर्ण क्षेत्र रहेछ, त्यो एउटा पहिलो एक नम्बर।
हजुर
एउटा यसले आर्थिक, देशको आर्थिक विकास उन्नति प्रगतिमा यसले टेवा पुर्याउन सक्छ, इकोनोमिकमा यसले चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ, जिडिपीमा कन्ट्रिब्युसन गर्न सक्छ। हाम्रो तपाईँको संविधानमा प्रदत्त अधिकारहरूलाई अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि होइन, नेपाली झन्डालाई यसले चाहिँ एउटा स्वाभिमान देखाउने, देशलाई चिनाउने एउटा यो चाहिँ एउटा असल मार्गको रूपमा, असल एउटा इक्विपमेन्टको रूपमा यो प्रयोग हुन सक्छ र अहिलेसम्म भएको पनि छ होइन। अर्को कुरो भनेको यसको साथसाथै हाम्रो धेरै नेपालीहरूको होइन, धेरै परिवारहरूमा चाहिँ हाम्रो के छ भने कुनै न कुनै खेलसँग आबद्ध छौँ, धेरै मान्छेहरू आबद्धता लिएका छन् र यी चिजहरूलाई अलिकति व्यवस्थित मर्यादित गरिएन भने यसले चाहिँ त्यति राम्रो गर्दैन।
हजुर
एउटा स्वास्थ्यको हिसाबले पनि, अनुशासन हिसाबले पनि खेल आवश्यक छन् र खेलकुदले धेरै कुरो सिकाउँछ र धेरै कुरो दिन्छन् राष्ट्रको लागि, परिवारको लागि, व्यक्तिलाई। तिनटै एङ्गलबाट हेर्दाखेरि यो चाहिँ अति महत्त्वपूर्ण क्षेत्र रहेछ। म पनि योभन्दा बाहिर हेर्दै बस्दै रहेको अवस्थामा यहाँ भनौँ न यो एक वर्ष अगाडि चाहिँ म पनि के भन्दा यो खेलकुद एउटा मनोरञ्जनको रूपमा लिँदैछ, त्यो चाहिँ होइन रहेछ। यो चाहिँ एउटा आर्थिक विकासको संवाहक नै रहेछ।
यहाँ चाहिँ तपाईँको एउटा खेल भयो भने 40 देशको मान्छे र 4 दिन बस्छ भने कति इकोनोमीमा चाहिँ टेवा पुग्छ, कति पर्यटन भित्रिन सक्छ र विभिन्न खेलहरू छ। अझै यो खेलहरू त अझै विस्तार गर्नुपर्ने, यसको पूर्वाधारहरू विकास गर्नुपर्ने, यसलाई एकदम भनौँ न जनजनमा सबैले यो गर्नुपर्ने अवस्था हो, सबैले बुझ्नुपर्ने अवस्था हो। र अन्तिम कुरो के भने यसमा चाहिँ निजी क्षेत्रको राम्रो सपोर्ट रहेछ। निजी क्षेत्र हामीले 1 लाख दिँदाखेरि उहाँहरूको 10 लाखको कार्यक्रम गर्नुहुन्छ।
निश्चित।
त्यहाँ जाँदा कार्यक्रममा जाँदाखेरि यो कम्पनीले पनि दियो, यो व्यक्तिले पनि दियो, यस्तो खालको चाहिँ एउटा साझेदारी कार्यक्रम रहेछ। र यो चाहिँ त्यहाँ बिना स्वार्थ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने खेल्नुहुन्छ, बस्नुहुन्छ, मनोरञ्जन गर्नुहुन्छ, छँदैछ। र आफ्नो एउटा शारीरिक रूपमा चाहिँ भनौँ न एक खालको स्फूर्ति आउने, एक खालको सोचमा परिवर्तन आउने, सामाजिक एकता कायम गर्ने यस्ता विषयहरू संविधान प्रदत्त चिजहरूलाई जोडिने विषय पनि भएकोले यसलाई चाहिँ मैले एकदम महत्त्व दिएको छु, महत्त्व दिने क्षेत्र रहेछ।
यो 4 महिनाको अवधिमा यहाँले काम गर्ने सिलसिलामा कुनै दबाब अथवा अप्ठ्याराहरूको सामना गर्नु पर्यो कि परेन?
अब यहाँले बुझ्नुभएकै छ, यो एउटा भनौँ न यो त्यस्तै ठाउँ हो जहाँ यो दबाब पनि हुने ठाउँ हो, प्रभाव पनि हुने ठाउँ हो होइन। तथापि पनि अब म चाहिँ सामान्य रूपमै काम गरिरहेको छु, मलाई त्यस्तो असहज फिल भएको छैन होइन, असहज फिल भएको छैन, सामान्य रूपमा हिँडिरहेको छु। अहिलेसम्म मलाई अब त्यस्तो धेरै दबाब यस्तो गर्दै उस्तो गर्दै भन्ने छैन होइन। होला अब अहिलेको परिस्थितिले गर्दाखेरि पनि मलाई धेरै प्रेसर नहोला त्यो खालको, तर आफै चाहिँ मैले जिम्मेवारी धेरै बोध भएको महसुस भइरहेछ मलाई होइन। अब अरूले नभए पनि आफ्नो चाहिँ आफै बोध भइरहेछ। यो क्षेत्रमा सुधार गर्नुपर्ने, यहाँ भएको समस्याहरू सम्टिनु हटाउनु पर्ने, यहाँ समाधान दिनुपर्ने, निकास दिनुपर्ने, विभिन्न खालका जुन भनौँ न गलत खालका चिजहरूलाई कसरी चाहिँ छिटोभन्दा छिटो यसलाई शुद्धिकरण गर्ने, त्यो खालको आफैमाथि मलाई जिम्मेवारी सेल्फ आएको छ होइन, त्यो महसुस गरिरहेको छु। बाहिरभन्दा पनि म आफ्नै चाहिँ बढीभन्दा बढी यस क्षेत्रको सुधारको लागि चाहिँ व्यस्त भएको छु अहिले।